Hello, welcome back to my channel I do plus guys. सन्चै हुनुहुन्छ होला। मैले चाहिँ आज के भन्न आएको भने आज चाहिँ हाम्रो माता तीर्थे औँसी, आमा खुवाउने औँसी, आमालाई माया गर्ने औँसी होइन। यो दिन चाहिँ हामीले स्पेसल हो, यो दिनलाई चाहिँ स्पेसल भनिन्छ होइन। अनि म चाहिँ के भन्न आएको भने चाहिँ नि सम्पूर्ण आमाहरूलाई मेरो नमन छ होइन। अनि विशेष गरी ह्याप्पी मदर्स डे होइन। अब कसै कसैको कतिपयहरूको आमा हुनुहुन्न होला, आमा नभए पनि दुःख नमान्नु होइन। अब कसै कसैको चाहिँ आमा नभए पनि बिहे भएर बस्नुभएको छ, सासू होला, सासू आमालाई चाहिँ आमा गएर माया गर्नुहोस् होइन। सासूले जसरी तपाईँले माया गर्नुहुन्छ उहाँले पनि त्यत्तिकै माया दिनुहुन्छ होइन। यो दिन चाहिँ सबैभन्दा स्पेसल डे हो होइन। हाम्रो आमाले चाहिँ हामीलाई 9-9 महिना कोखमा राखेर होइन जन्माउनु भयो, हुर्काउनु भयो, हामीलाई शिक्षाहरू दिनुभयो। हाम्रो लागि त एकदमै खुसीको कुरा हो होइन। हामीले कसै आमाको कोखबाट हामीले जन्म लियौँ होइन। मैले चाहिँ सबै आमाहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि कसैले पनि कसैलाई हेला नगर्नु होला, आफ्नो आमालाई चाहिँ एकदम माया गर्नु होइन। मायाको साथसाथ हेला नगर्नु। कतिपय मान्छेहरूले चाहिँ आफ्नो आमा बाबालाई चाहिँ होइन वृद्ध आश्रममा गएर राखिदिनुहुन्छ। प्लिज तपाईँहरूले त्यस्तो चाहिँ नगरिदिनु होला होइन। अनि सबै आमाहरूलाई चाहिँ ह्याप्पी मदर्स डे मेरो तर्फबाट नमन छ तपाईँहरूलाई होइन। अनि आजको दिन कतिपय आमा बाबाहरू हुनुहुन्न होला होइन, उहाँहरूको नाममा गएर आश्रममा गएर एक छाक खुवाउन सक्नुहुन्छ, गरिब दुखीहरूलाई गएर केही दिन सक्नुहुन्छ आफूलाई आफूले सक्दो इच्छा लागेको कुराहरू होइन। अब म त मेरो मम्मीको म त घर जान पाएन होइन, म चाहिँ घर जान पाइनँ, त्यही भएर अनि यही मार्फत चाहिँ मेरो यो भिडियो मार्फत चाहिँ मेरो मम्मीलाई चाहिँ सम्पूर्ण आमाहरूलाई चाहिँ एकदम खुसी हुनुहोस्, स्वस्थ हुनुहोस्, सधैँभरि हाँसेर बस्नुहोस् होइन, दुःख कहिले पनि नलिनुहोस् होइन। अब मेरो तर्फबाट यही नमन छ। ओके, म चाहिँ खासमा यही छोटो मिठो भिडियो बनाउन आएको। आज मदर्स डे भएकोले, माता तीर्थे औँसी भएकोले सबैजना आमाहरूलाई चाहिँ मैले दुई शब्द भन्न पाउँदाखेरि त एकदमै खुसी लागेको छ होइन। युट्युब फ्यामिली, अब कसैले पनि आफ्नो आमा बाबालाई चाहिँ हेला नगर्नु होला। Okay, bye bye, like and subscribe गर्नु होला। थोरै थोरै भिडियोहरू पनि म हाल्नेछु गाइज।
सुरु भएको कि होइन?
ल मैले काट्नु अब।
गइसकेपछि।
हात पक्रेर काट्नु अब तिनजनाले। ए सबैजना हो त? सबै आमाहरूको हो नि त आज त।
राकेश प्लेट ल्या त बाबु, सानो प्लेट सानो।
Happy Mother's Day to you Kanchi.
त्यस्तै हो संसार।
ओइ
अघि र पछि मात्रै संसार त्यस्तै हो।
संसार बहुत बुरी है भाइ, और मैं भी बुरा हूँ।
हेऱ्यौ कस्तो रमाइलो हुन्छ। आमाको पूजा गरेको दिन हो आज। खै तिमीले त पूजा गरेनौ आमालाई।
बसिदिन्छु दिदी जा।
अघि अब हेऱ्यौ होला होइन, आमालाई दिदीहरूले पूजा गरेको हेऱ्यौ?
मम्मीलाई हेरेँ।
पठाइदियो सबै उता। भिडियो कल गर न, भिडियो कल गरेर देखाइदियो। भिडियो कल गरेर देखाइदियो। आशीर्वाद देऊ कञ्चन, आशीर्वाद देऊ।
सधैँ आशीर्वाद।
जुग जुग जियो मेरी मा भनेर भन। जुग जुग जियो 100 वर्ष पार करो मेरी मा भनेर भन। को भएको?
कान्छी हौ।
ज्योति त छँदैछ त, कहाँबाट भएको? कति राम्रो आएको क्यामेरा।
छोरा बुहारीको छोरीको हातबाट सधैँ टिका लगाउन पाऊँ, रमाइलो गर्न पाऊँ।
भयो कसको चाहिँ मम्मीको? ल
अब दे न ठुलो मम्मीलाई।
तिमीले
ए हेरिदिनु न। अनि दिए तिनीहरू छ त त्यहाँ।
यिनीहरूलाई लड्डु राखिदिएको छ, सबै राखिदिएको छ।
ला त्यहाँ।
ए, चट्टी बुढा देखाइ जस्तोले।
भिडियो कलमा तैँले के गरेको?
ला, क्यामेरामा बस्यो कि देखाइदिउ।
अब अर्को
यिनीहरू।
दिदी पो बोक्यो।
मैले बोक्छु।
यो
टिका दिनु पर्दैन नि, हामीले त दिनु पर्ने।
धन्यवाद छ।
जहिले
आहा, राम्रो देखियो त।
आहा, ताली। ताली बजाऊ, ताली बजाऊ।
आ, त निभाइदिनु सानो त के कसले के ए त्यो के बसाएको छ भने डढेको छ।
मेरो कोसेली काठमाडौँ आएपछि दिन्छु है म।
म पनि अब एक दुई दिनपछि मात्रै हुन्छ मेरो। अफिस लागेपछि मात्रै।
सब क्रेडिट पहिला म गर्थेँ नि।
होइन, आज म भ्याउन पनि भ्याएन क्या। उसमा किचनले गर्दाखेरि काहीँ निस्किन पाएन।
काली।
तिमीहरू बस यहाँ।
सबैले
सधैँभरि हामीले माया आशीर्वाद दिइरहनु।
चन्दर,
हामी यस्तो भाग्यमानी छोराछोरीहरू, हजुरहरू जस्तो आमा।
हाइट कमी भएर।
मेरी आमा कति साल पछाडि फेरि आमालाई पूजा गर्न पाएँ।
पहिलोचोटि हो।
पहिलोचोटि मेरो आमालाई पूजा गर्न पाएँ।
पहिले बार टिका लगाएर माको नि पहिले बार।
हामी सबै छोराछोरीको आशीर्वाद लागोस्, हामी सबै छोराछोरीको आयु लागोस्, तपाईँ सधैँभरि हाँसेको सुखी भएको देख्न पाइयोस्। अर्को मेरो कान्छी सानी आमा सधैँभरि हाँसेको देख्न पाइयोस्। सधैँ बुहारीहरूले माया गरेर एकदम सिंहासनमा राखोस् मेरो हाम्रो बुहारीहरूले कहिले हेला नगरोस्। छोरा बुहारीहरूले एकदम फुलको थोपा जस्तो गरेर राखोस्। छोरा बुहारीले आफ्नो छोरा बुहारीले हेला गर्यो भने हामी छौँ, हामी मरेको छैनौँ। यिनीहरूले हेला गर्यो भने एकचोटि मात्रै तपाईँले भन्नु होला, यिनीहरूलाई तल
चन्द्रपालले बुझेको छैन।
मेरो त
अब
अब के खुवाउने काम गर्नु।
अचम्म। सधैँभरि यसरी नै बाँचिरहनु, 100 वर्ष, 100 वर्षभन्दा माथि बाँच्नु, 100 वर्षभन्दा धेरै बाँच्नुपर्छ आमा, फेरि फेरि आउनुपर्छ है। 100 वर्ष बाँच्नुपर्छ है।
चन्दर रे, तुम नहीं बन्दर।
50 भिडियो बनाऊ, फोटो खिच।
हाई भन्नु न सानी हजुरी, सानी हजुरी, हाई भन्नु न। यस्तो गर्नु।
काला जामुन सुगर फ्री हो यो।
सुगर फ्री वाला।
अनि सन्ते।
अब इन्द्रजी पछि।
इन्द्रजी पछि सन्तेको पालो भाउजूले पनि लगाइदिनु। होइन, कञ्चनले चाहिँ चना खुवाइदेऊ न केही फलफुल चना। अनि सन्तेले लगाइदिए, लक्ष्मीले लगाइदिए।
कुखुरा पूजा।
हमारा माँ, हमारा देवी माँ का पूजा कर रहे हैं हम लोग।
तुम लोगों का दांत निकाल देंगे।
गोली हान्दियो।
गोली मार देंगे तुम लोग ऐसा नहीं किया तो।
जीवनमा आइरहन्छ, त्यस्तोसँग सङ्घर्ष गर्दै हिँड्ने हो।
हो।
डराउनु हुँदैन।
गुड।
नानी, लाइटर कहाँ छ लाइटर?
छोराछोरीसँगै हुनु न सबैभन्दा ठुलो हो क्या उपलब्धि अहिले।
हजुरले क्या केक कहाँ
सबजना देख्नु भएन, विदेश भन्छन्, रित्तिन्छन्, घर
सबको आमा बाउ छोराछोरी सँगै हुनु भनेको अहिलेको जमानामा सबभन्दा ठुलो खुसीको कुरा हो।
परिवार हो क्या, परिवार त सँगै हुनुपर्छ।
सन्तु बाबु आइज, त पूजा गर।
अझ दिदीको
ए मम्मी, कान्छालाई चाहिँ कसरी फोन गर्ने?
बत्तीले पोल्छ।
इन्द्रजीले गर्नु।
ल।
गर्नु अरे।
देखो ऐसा होता है।
नेपाल के बड़े दादा है।
मालाडा का छोटा डन है, मालाडा का। मालाडा में संतोष भुजेल का नाम लिया तो सब डर जाएगा। तिमीले अब अङ्गुर खुवाइदेऊ, तिमीले कञ्चनले पनि खुवाइदेऊ।
आलु खुवाइदेऊ, आलु।
ये छोटा डन है, ये छोटा डन।
छोटा खत्री।
छोटा खत्री। चलो, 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 सबलाई खुवाइदेऊ।
दिदी, के खुवाउनु?
ए, कसैले पनि बुवालाई त खुवाएन त, बुवालाई पनि खुवाउन। भात होइन, बुवा र म त बियर खान्छु अब।
ए, बुवालाई खै, बुवालाई खुवाएन हौ।
बुवा र मलाई बियर र त्यो मासु दियो अब।
के खानुभएको छैन? अन्डा खाइदिनु।
अनि तपाईँकोबाट खुवाउनु त हो।
युट्युब फ्यामिली, यो चाहिँ होइन हाम्रो थोर हाम्रो अब ठुलो मम्मी बित्नु भएकोले गर्दाखेरि हाम्रो बिन्ता सोनीदीहरू चाहिँ आश्रममा गएर, महा आश्रममा गएर खोल्नु भएको माता पिता आश्रममा होइन। अनि यसपालि चाहिँ मैले मेरो घरको भिडियो चाहिँ किन नहालेको, यसपालि नभएर चाहिँ हुँदैन होइन, केक सेक काट्नु पनि हुँदैन। अनि त्यही भएर चाहिँ मैले त्यो भिडियो चाहिँ नहालेको होइन, टिका लाउनु पनि हुँदैन।
हजुर।